गाइस, आज चाहिँ हामी कता जान लागेको? आज चाहिँ हामी जङ्गल जान लागेको। अब यो गाह्रो छ प्लान्ट लगाएर भएपछि जङ्गलको माटो लिन जान लागेको हामी आमा छोरा। फाइनली हामी त आइपुग्यौँ भद्रकालीको जरामा होइन।
मात्रै हो रे।
अब हामी चाहिँ यो जङ्गलतर्फ लाग्छौँ। अब के गर्नु है, आमाले त गाली गर्नुहुन्छ, तिमीहरू बच्चासँग तिमीलाई कति गाह्रो हुन्छ, खाना पकाऊ, घर सफा गर, भाँडा धोऊ, यताउति सब काम तिमीले गर्नुपर्छ, बच्चा पढाउने सबै गर्नुपर्छ, नानी सुतेको बेला एकछिन नसुतेर किन होला यस्तो हुने भन्नुहुन्छ आमाले। तर मलाई चाहिँ काम गर्दाखेरि एकदमै खुसी लाग्छ के, काम गर्न मन लाग्छ, काम यत्तिकै बस्न झ्याउ लाग्छ के। अनि दुब्लाएर यस्तो पातली भएस्, सुत्ने होइन, आराम गर्ने होइन, खालि काम मात्रै गर्न खोज्छ। त्यो फुल रोप्न किन जरुरत छ, यहाँ घरमै छ यति धेरै फुल भन्नुहुन्छ। अब फेरि अब दसैँ तिहारको लागि गोदावरी रोप्नु पर्यो, सयपत्री रोप्नु पर्यो होइन। अनि अब माटो त चाहियो, अनि फेरि घरको माटो चाहिँ खासै त्यस्तो राम्रो हुँदैन कि, जङ्गलको माटो आधा आधा चाहिँ घरको गार्डनको माटो गऱ्यो भने राम्रो हुन्छ फुलहरू पनि। अरू मल हाल्नै पर्दैन कि, कम्पोस्ट मलहरू किन्नै परेन बजारमा। त्यही भएर म अब हिँड्न सक्दिनँ यो उकालो। मेरो छोरो त डेन्जर कुद्छ के, ऊ माथि पुगिसक्यो है, खतरा। मेरो बाबु त हिँड्नलाई त सक्छ। आया ल गाइजहरू, अब चाहिँ अहिले अब पात पतिङ्गरहरू कता कता छ अब खोज्नुपर्छ। साथीहरू, हामी चाहिँ जङ्गलमा यो पत्करहरू, जङ्गलको माटोहरू टिपेर भ्याइसक्यौँ होइन। अब धेरै टिपेर पनि फेरि बोक्न सक्दिनँ कि, ट्याक्कै एक बोरा बनाएँ। अब चाहिँ घर लाग्नुपर्छ। बाटो पनि कता कता हो, कता कता हो। अबि डर पो लाउँछ यार यता जङ्गलतिर त। सानो आऊ आऊ, मच्छरले टोक्छ, आऊ जेसन। साथीहरू हेर्नुहोस्, मेरो साथी नै मेरो छोरा भइसक्यो क्या आजभोलि त, कसैलाई नि भन्नु पर्दैन। अब फेरि मेरो साथीहरू चाहिँ यस्तो जङ्गलतिर धाउने खालको कोही पनि छैन क्या, जम्मै अब साथीहरू त्यस्तो खालको छैन। अनि अब साथीहरू जङ्गलतिर हिँड्न मन नलागेपछि चाहिँ आफ्नै छोरोलाई हिँडाल्नु पर्यो होइन। ए अत्तु मच्छर, खतरा मच्छर आहा। हेर्नुहोस्, यो चाहिँ भद्रकालीको जङ्गल हो। पोखरा बस्नुहुने साथीहरूलाई चाहिँ थाहा छ भद्रकाली भनेको। अब हामी चाहिँ घर लाग्छ। साथीहरू, यो बोरा चाहिँ अब स्कुटर भएको ठाउँसम्म कसरी लाने? अथु मच्छरले पनि खतरा टोक्यो। ल हिँड छोरो हिँड, मम्मी यो बोरा लतार्छु। अब स्कुटर भएको ठाउँसम्म त लानु पर्यो। ल हिँड है, हिँड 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 हिँड। हत्तेरिका, भोलिबाट छोरोको इक्जाम हो, आज चाहिँ स्कुल छुट्टी छ क्या, भोलिबाट इक्जाम हो नि त, त्यही भएर झन् छोरोलाई पढाउने साटोमा म त जङ्गलतिर पो आएको छु त। पढाउन त पढाउँछु, तर धेरै पढाउन नि हुन्न कि बच्चाहरूलाई। आया आया, ए बाटोतिर त यस्तो राम्रो छ नि। अब यो बोरा कसरी पो लैजाने? यो बोरा हेर्न सक्नुहुन्छ, बजार हेर्न कस्तो राम्रो देखिन्छ। यो बोरालाई चाहिँ यसरी लतार्दै लान्छु नि। मेरो बोरा सानो, मम्मीलाई नछोड न, मम्मी डराउँछु के फेरि। लु है, म त बोरा लतार्दै हिँड्नु। आया, कति मच्छर आएको हो को नि। साथीहरू, बोरामा स्कुटरमा बोरा हालेँ होइन, दुःख सुख, तर गाह्रो हुने हो छोरी मान्छेलाई त यति काम गर्नु नि। अब घर लाग्नुपर्छ। सानो आऊ जाऊँ, घर जाऊँ। थकाइ लाग्यो, आउन बेबी। घर लाग्नुपर्छ है अब।
मलाई देखाउनुहोस् नि।
हेलो पपी गर्यो। फाइनली घर आइपुग्यो है साथीहरू हामी। यिनी फेरि यस्तै हो के, तरकारी टिप्न एकदम रहर मान्छ। ऊ चिप्ली भेन्डी टिपेर कति टिप्छ के, यति ठुलो भएको देख्नै हुँदैन, टिपेको टिपे, बिहानभरि पनि टिपेको हो। साथीहरू, हामी चाहिँ आज घर आइसक्यौँ। आज चाहिँ एकदमै शीतलो दिन छ, घाम पनि चर्को छैन, त्यही भएर नि हामी गएको। आज घाम पनि चर्को नभएको, अनि त्यही माथि बाबुको नि स्कुल छुट्टी थियो नि त, त्यही भएर हामी गएर आइपुग्यौँ। नानी पनि सुतिरहेछ होला। ओ my lord. अब चाहिँ ल सानो,